दक्षिण एसियाली फुटबलको सर्वोच्च प्रतियोगिता साफ च्याम्पियनसिप आगामी असार 6 गतेदेखि 18 गतेसम्म भारतको बेङ्गलुरुमा हुने भएको छ। दक्षिण एसियाली महासङ्घ साफको आयोजनामा हुने प्रतियोगिताको 14औं संस्करण भारतको बेङ्गलुरुमा हुने तय भएको हो। साबिक विजेता समेत रहेको भारतले नेपालको दाबीलाई पछि पार्दै आयोजनाको जिम्मेवारी पाएको हो। 14औं संस्करणको प्रतियोगितामा दुई आमन्त्रित सहित 8 राष्ट्रको सहभागिता रहने निश्चित भएको छ। प्रतियोगितामा नेपालसहित आयोजक राष्ट्र भारत, पाकिस्तान, बङ्गलादेश, भुटान, मल्दिभ्स, लेबनान र कुवेतको सहभागिता हुनेछ। दक्षिण एसियाली राष्ट्र श्रीलङ्का पनि फिफाको प्रतिबन्धका कारण प्रतियोगितामा सहभागी हुने छैनन्। दक्षिण एसियाकै अर्को राष्ट्र अफगानिस्तानले पनि सन् 2015मा साफ छोडेको थियो। त्यसयता अफगानिस्तानले मध्य एसियामा फुटबल खेल्ने गर्दछ। दक्षिण एसियाली फुटबललाई अझ प्रतिस्पर्धात्मक बनाउने लक्ष्यका साथ साफले कुवेत र लेबनानलाई अतिथि राष्ट्रका रूपमा आमन्त्रण गरेको हो। प्रतियोगितालाई दुई समूहमा विभाजन गरी खेलाइने निश्चित भएको छ। प्रत्येक समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछ। साफको 13औं संस्करणसम्ममा भारतले सर्वाधिक 8 पटक उपाधि उचालेको छ। उसले सन् 1993को पहिलो संस्करण यता 1997, 1999, 2005, 2009, 2011, 2015 र 2021मा उपाधि जितेको हो। पछिल्लो पटकको मल्दिभ्समा भएको प्रतियोगितामा भारतले नेपाललाई फाइनलमा 3-0ले पराजित गर्दै उपाधि जितेको थियो। त्यस्तै माल्दिभ्सले सन् 2008 र 18मा गरी दुई पटक प्रतियोगिता जित्दा श्रीलङ्काले सन् 1995मा, बङ्गलादेशले सन् 2003मा र अफगानिस्तानले सन् 2013मा एक एक पटक साफ जितेको छ। अहिलेसम्म नेपाल लगायत पाकिस्तान र भुटानले साफ जित्न सकेको छैन।